गालीको समाजशास्त्रको थोरै व्याख्या गर्नु पर्यो। तपाईँ हामीले संवाद गर्दा पनि तलतिर ठ्याक्क तपाईँले मैले नै आइएनजिओमा काम गरेका थिएँ भनेर भन्नुभयो। यदा कदा तपाईँको भने तल कमेन्टहरू आउँछन्, यो उता कता कता कसको दलाली गर्दै कङ्ग्रेसको दलाली गर्दै यहाँसम्म पुग्या के विश्लेषक भनेर आउँछ नि। हो, यस्तो किसिमका गालीको समाजशास्त्रको विषयमा थोरै।
होइन, त्यो यस्तो छ, कतिपय त्यो कुण्ठा हुन्छन् गाली होइन, कतिपयको त्यो चाहिँ फ्याक्ट्स पनि हो, त्यसलाई स्वीकार्नुपर्छ, फ्याक्ट्स पनि हो त्यो कुराहरू। कैयौँ कुराहरू के हुन्छन् भने जस्तो अब मेरो विगत त मैसँग छ नि होइन, मैले त्यो विगतमा म कसरी प्रवेश गरेँ होइन, म जेलबाट छुटेँ, बाटो अन्धकार थियो, आफ्नो चाहिँ जीवनलाई चाहिँ अगाडि बढाउनु पर्ने थियो, अनि मलाई चाहिँ काम गरेर खानुपर्ने, झोला बोकेर मात्रै खान चाहिँ मलाई लाज लाग्थ्यो, नेतासँग दिने होइन, नेतासँग नि पैसा, नेतालाई नै पैसा दिने अवस्थामा हामीले काम गर्थ्यौँ।
हुँदैन, अवसरको खोजी जो कसैलाई भइहाल्छ।
नेता हामीसँग पैसा माग्थे, जहाज चढ्न, काठमाडौँ आउन, नेताहरू होइन। अब त्यो दिनमा हामीले आफ्नो राजनीतिक आस्थालाई, आफ्नो आन्दोलनलाई साथ दिँदै कमाएर दुःख पाएका चाहिँ राजनीतिक कर्मीहरूलाई चाहिँ सहयोग पनि गऱ्यौँ।
नेता सहयोग गर्दै आर्थिक
त्यो अनुहारहरू मेरो आँखा अगाडि झलझली आउँछ अहिले पनि होइन। अब त्यो बेलामा हामीले चाहिँ अब कतिपय लेख्छन् डलर खेती गर भन्छ, अब सरकारी जागिर चाहिँ कति हाम्रो लागि उपलब्ध हुन्थ्यो मलाई थाहा छैन, किनभने हामी त्यो बेला पुलिस रेकर्ड, ब्ल्याक रेकर्डेड के के हुन्थ्यो,
आन्दोलनमा गएको झन्डा
जसले जे काम दिन्थ्यो हाम्रो आफ्नो स्किल, क्षमता, दक्षताले त्यसले काम नगरेर खाने मान्छेभन्दा म भन्छु अहिले पनि आइएनजिओमा काम भए पनि काम गरेर खानु। म त अहिले पनि अहिलेको युवाहरूलाई हामीलाई ठिक छ त भनौँ, ठिक छ, त्यो केही छैन। मैले प्लान इन्टरनेसनलमा पनि काम गरेँ, रेड क्रसमा पनि काम गरेँ, इन्टरनेसनल प्रोजेक्टमै काम गरेँ रेड क्रसको। म अहिले पनि भन्छु, म फेरि पनि काम गरेर खानु पऱ्यो भने खाइरहेकै छु फेरि पनि होइन। म केमा काम गर्छु त्यो म हेर्दिनँ, काम चाहिँ गर्छु। म नेतासँग गएर या चाहिँ घुस खाएर काम गर्नु नपरोस्, यति मात्रै हो।
मागेर खानु नपरोस्,
मागेर हेर्नुहोस्, मागेर काङ्ग्रेसमा खाने मान्छेहरूको सङ्ख्या प्रत्येक जिल्लामा मागेर क्या कर्मचारीसँग माग्ने, मतलब कसरी माग्न सक्छन् होला जस्तो लाग्छ मलाई त। मागेर खाने चाहिँ प्रत्येक जिल्लामा 100-200 मान्छे होला जो चाहिँ काङ्ग्रेसको लिडरसिपमा छन्, मागेर खाने,
मागेर खाने, केस मिलाइदिन्छु भन्ने, जेलबाट निकाल्छु भन्ने, राष्ट्रपतिबाट माफी मगाउँछु।
ठेक्कापट्टा माग्न जाने।
अहिले त ठेक्कापट्टा, अहिले त एउटा अचम्म हुँदो रहेछ, कर्मचारी सरुवा एउटा प्रस्ताव अनौठो आयो मलाई,
अब यो त अहिलेको हेर्नुहोस्, अहिले मलाई चाहिँ खुसी के लाग्यो भने म
कर्मचारी सरुवामा करोडौँ खर्च गर्दा रहेछन् हेर्नुहोस्।
कर्मचारी सरुवा गर्ने दलाल, त्यो कर्मचारी सरुवा गर्ने दलालहरू त 24 घन्टा चाहिँ सत्ताको नजिक देखिहाल्छन्, अनुहारै चिन्छु म सबैको,
अनि त्यो कर्मचारीले कति भ्रष्टाचार गर्ला। त्यो कङ्ग्रेस एमाले माओवादीका नेताहरू हुन् फेरि त्यो दलाली गर्ने
सबै होइन। नेता त होइन, नेता हुँ भनेर अहिलेको विस्तारित सङ्गठन छ नि, युवा सङ्घ 50 कति 2000, देवी सङ्घ 1000 हो, त्यहाँको त्यो कार्ड बनाउँछन् अनि ब्युरोक्रेसीलाई धम्काउँछन्, मेरो काम गर भन्छन्, यसलाई यहाँ सरुवा गर भन्छन्।
कार्यकर्ता जे होस् आसपासका जे होस्
अहिले जुन तपाईँले यो सङ्गठन विस्तार देख्नुहुन्छ नि, यो रोजगारी हो, यो रोजगारी हो।
रोजगारी हो
खुसी मलाई एउटा के लाग्यो भने मैले आफ्नो समयकाल परिस्थितिमा काङ्ग्रेसलाई डेमोक्रेटिक मुभमेन्टलाई सहयोग गरेँ, जे जति गरेँ, थोर बहुत गरेँ। विराटनगरमा धेरै गर्ने मान्छेहरू छन्, त्यो हेरी गरेँ, मैले थोरै गरेँ। अर्को मलाई खुसीको कुरा के छ भने मैले 20 वर्ष 21 वर्षदेखि कमाएरै खाएको छु होइन। त्यसले मलाई अर्को सन्तोष अहिले आएर के दिएको छ भने मेरो दुईवटा छोरीहरू, उनीहरू पनि कमाएरै खान थाले 20 वर्षदेखि, 20 इयर्सदेखि।
आफै
म सधैँ उनीहरूलाई भन्छु, अरू सबै कुरा गर, तिमीहरू चाहिँ फाइनेन्सियली चाहिँ 21 वर्ष नाग्नुभन्दा पहिलेदेखि स्ट्यान्ड गर्न थालिहाल, नभए तिमीहरूलाई चाहिँ आदत खराब भएर जान्छ 21-22 वर्षभन्दा। आज अमेरिका भएको कहानी यही त हो नि।
माग्ने बानी लाग्छ,
के हो त्यो?
आत्मनिर्भर,
अमेरिकामा त्यो केटो त्यो केटीलाई बाबुआमासँग बसेर खान लाज लाग्छ जो चाहिँ स्कुलबाट निस्केको हुन्छ,
जेसुकै गरोस् काम।
काम गरेर खाऊ भन्छ। अनि यहाँ चाहिँ काम गरेर खाने कुरालाई लिएर सबभन्दा ठुलो त्यो हिजो यसमा काम गर्थ्यो भनेर भन्छ। त्यो भन्ने
त्यो तपाईँको यो व्यक्तिगतमा गयो, मैले त्यो भन्न खोजेको होइन कि
होइन, यो धेरैजनालाई छ। रामशरण महतलाई पनि यो भनियो, यो मतलब कसैलाई भन्न बाँकी राखिएन, कसैलाई भन्न बाँकी राखेको थिएन के।
हो।
म फेरि के भन्छु भने फेरि यसै गरी चाहिँ काम गरेर खाने काङ्ग्रेसभित्र परिपाटी बसोस्।
मागेर होइन, नेताको घर चाहेर होइन। त्यो मात्रै मैले यो प्रवृत्ति खतरनाक छ नि, तपाईँ हेर्नुहोस् त, अहिले 2 लाख गुन्डा र 11 लाख चाहिँ यो काम नगर्ने चाहिँ पोलिटिक्सको नाममा काम नगर्नेहरूले 10-11 लाख मान्छेहरूले बिना काम चाहिँ जीवन पाइरहेका छन्। 11-12 लाख मान्छे यस्तो छन् नेपालमा जो राजनीतिको नाममा आफ्नो घरमा भान्सा चलाउँछन्। यो त सबभन्दा ठुलो, यतिको ठुलो साइजको चाहिँ इन्डिया जस्तो देशमा पनि पुग्छै पुग्दैन मलाई लाग्छ।
खतरनाक कुरो। त्यत्तिकै आक्रोश बढेको होइन जनतामा, त्यत्तिकै बढेको होइन, त्यत्तिकै पङ्गु भएका होइनन् हाम्रा संस्थाहरू, संरचनाहरू होइन।
यो आक्रोशको पछाडिको कारण यो हो नि, हो नि, एक्ज्याक्टली
यही कारण हो। अब अलिकति उदाहरण मानिलिउँ, रामहरि खतिवडाको इन्टरभ्यू लियो, घडी चोर भनेर आउँछ तल। गगन थापाको इन्टरभ्यू लियो, तलतिर बाख्रा भन्छन्। अब बाख्रा लिएका हुन् होइनन् के हो त्यो थाहा छैन मान्छेलाई, तर खसी बाख्रा भन्ने आउँछ। रवि लामिछानेसँग संवाद गर्यो, सहकारी ठग भन्ने आउँछ। भनेको यो किसिमले फेरि एकदम तल्लो स्तरमा ओर्लेर
छ त्यो। अब यस्तो छ हेर्नुहोस्, यो अब यो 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 यस्तो हो क्या, हरेक मानिस चाहिँ यो भन्छ, यो चाहिँ पोलिटिकल फिलोसफरहरूले पनि भनेका छन्, यो हक्स र लकले पनि चाहिँ भनेका छन्, मानिस चाहिँ खराब हुन्छ कि ठिक हुन्छ भन्ने ठुलो डिबेट थियो त्यही बेलादेखि होइन।
यो केही उदाहरण भयो।
16-17 शताब्दीदेखि चाहिँ जुन बेलादेखि राजनीतिक दर्शनहरू सुरु भयो, मानिसलाई कन्ट्रोल गर्नुपर्छ कि मानिसले स्वतन्त्रतामा विवेक पुगाउँछ भन्ने चाहिँ यो लक्स, हब, तपाईँलाई चाहिँ यो के अरे जेएस मिल, त्यसपछि आएर चाहिँ रुसोदेखि लिएर साराको फिलोसफीमा यो भेटिन्छ।
यो सुरुवाती राजनैतिक त्यो ऊहरू
नेपालमा के हो, लामो समय यो चाहिँ के हो भने संसारमा के हो भने चाहिँ सेन्टर टु लेफ्टले चाहिँ आइडिया र आइडियोलोजीमा चाहिँ कब्जा जमायो, लेफ्टिस्टहरूले सेन्टर टु लेफ्ट सबै ठाउँमा। अब अचानक अहिले चाहिँ यो आइटीले गर्दा, सोसियल मिडियाले गर्दा यो चाहिँ तपाईँ हाम्रो अभिव्यक्तिको रियल स्वतन्त्रता भर्खर आएको छ होइन। अब यसमा सबै राम्रो मान्छे मात्रै आउँछन् यो पनि ख्याल नगरौँ, यसमा सबै राम्रो कमेन्ट मात्रै आउँछन् यो पनि आश नगरौँ। हरेक मान्छेलाई चाहिँ अब कमेन्ट गर्न चाहिँ हरेक मान्छे everyone is connected without control होइन। अनि उसले आफ्नो कुण्ठा पनि पोख्ने ठाउँ अहिले सोसियल मिडिया भएको छ, उसले आफ्नो स्किल पोख्ने ठाउँ पनि त्यही भएको छ, क्षमता पोख्ने ठाउँ पनि त्यही भएको छ। राम्रो मात्रै त्यहाँ आउँछ सोसियल मिडियामा, यो कल्पना नगरौँ होइन।
भनेको वास्तविक स्वतन्त्रता बल्ल उपभोग गरे त्यो यो मानेमा कि व्यवस्थित राइटिङ सबैलाई सबै अवस्थामा आउने कुरो भएन, सबै ठाउँमा प्लेटफर्महरू बोल्नका लागि पाउने कुरो भएन।
अहिले बल्ल हो नि, होइन तपाईँलाई
यहाँ त छ
हिजो अस्ति त तपाईँ हामीलाई मन परे पनि नपरे पनि सेन्टर टु लेफ्टले संसारको आइडियोलोजीलाई कब्जा गरेको।
कब्जा गरेको।
चाहे त नेपालको कान्तिपुरको ओपेट पेज हेर्नुहोस्, चाहे चाहिँ नयाँ पत्रिकाको, चाहे नागरिकको, त्यही थियो। आज त्यो कुरा बिक्न छोड्यो, आज नयाँ ढङ्गले सोच्यो, नयाँ आम कमनरले, किनभने त्यो धेरै सोफिस्टिकेटेड थियो, एरिस्टोक्रेट थियो, धेरै चाहिँ एक्सट्रिम इलिटिजम पनि थियो त्यसमा। त्यो चाहिँ बुझ्दैन थिए, आम मान्छेको भाषा उनीहरूले लेख्दैन थिए, डाक्टरले नबुझ्ने अक्षरमा लेख्छ नि, त्यस्तै तिनीहरूले नबुझ्ने अक्षरमा। आज
सबैभन्दा बुझिनुपर्ने डाक्टरको उसैको बुझिँदैन, औषधि गलत पर्यो भने नबुझेर।
उसैको बुझिँदैन नि, त्यस्तै हिजोको इलिट्स एकदम एक्ज्याक्ट हिजोको इलिट्सहरूले चाहिँ त्यही गरे र त्यही आधारमा चाहिँ राज्यसँग उनीहरूको कनेक्सन पनि भयो, त्यही आधारले उनीहरूले अवसरहरू पनि सृजना गरे।
ख्याति कमाए, प्रतिष्ठा कमाए, पैसा कमाए, सबै थोक कमाए,
आज एकैपल्ट यो आइटीले, यो सोसियल मिडियाले विस्फोट हुँदाखेरि ती सबैसँग बदलाको भाव पनि छ, त्यसमध्ये एउटा म पनि पर्छु होला नि,
स्वीकारै गरे छैन नि नयाँलाई उनीहरूले।
होइन होइन होइन, के स्वीकार नगर्ने?
स्वीकार गर्दैनन्, तर अब बाध्य हुन्छन्। यो पुराना दलले नयाँ दललाई स्वीकार नगरे जस्तै हो क्या।
डिपार्टमेन्ट होइन, लेफ्ट टु सेन्टरले चलाएका संस्थाहरू चाहिँ डिपार्टमेन्टका डिपार्टमेन्ट बन्द हुँदैछन्, स्वीकार नगरेर के गर्नु?
जनता जोसँग छ अब उही आउने हो अगाडि।
छ नि, ट्रम्प आयो त, मोदी आइरहेछ,
यहीँ रासोपा आयो त,
यही राष्ट्रिय स्वतन्त्र पार्टी आइरहेछ होइन। त्यो स्वीकार्न अब फ्रान्स र जर्मनी जस्तो ठाउँमा राइटिस्टहरू आइरहेछन्, राइटिस्ट किन आइरहेका छन् भनेर चाहिँ यिनीहरू सोचिरहेका छैनन्।
अब स्वीकार नगरेर भयो त, आइसक्यो आइसके।
यिनीहरूलाई के लागेको छ भने यो हावाहुरी आयो भन्ने लागेको छ, त्यो होइन। यो अहिले आम मानिसले राज्यमा हस्तक्षेप गरेको हो, यो पहिलोपल्ट हो। त्यसै कारणले त्यो तल कमेन्ट के लेख्छन् म त्यसमा त्यति धेरै म टेन्सन लिँदैन। सुरु सुरुमा अब अलिकति 10-15 वर्ष 10 वर्ष अगाडि त्यो सानोतिनो आफ्नो बारेमा कमेन्ट लेख्दा पनि चित्त दुख्थ्यो होइन, सबैलाई स्वाभाविक मान्छे हो, पेन पनि फिल हुन्थ्यो, डिस्टर्ब पनि अलिअलि हुन्थ्यो होला। अब आजकल केही हुँदैन, अब अहिले जति मनज्ञ लेखे हुन्छ त्यहाँ चाहिँ होइन।
बानी पऱ्यो, तर आमा गाली चाहिँ नगरे हुन्थ्यो भन्ने लाग्छ मलाई।
अनि त्यो त अब होइन, त्यो भनेको त अभद्रै भयो नि। त्यो त्यहाँ जाने भनेको त्यो फेरि त्यो त सभ्यताको अन्त्य हो नि, होइन?
अभद्रै भयो। हो।
त्यस्तो त्यो चाहिँ फोहोर गाली के छ भने मैले
फेरि हामी राम्रो राम्रो नेता आउन्, राम्ररी देश बनोस् भन्ने चाहना राख्छौँ भने त्यो किसिमको घटिया टिप्पणी त हामीले गर्न सक्दैनौँ नि।
होइन त्यस्तोबाट चाहिँ सार्वजनिक ठाउँमा त्यस्तो अब आजकल त त्यसलाई चाहिँ चेक गर्ने माध्यमहरू पनि आएको छ क्यारे, होइन?
हो
अब त्यो त असभ्यसँग चाहिँ तपाईँ के गर्न सक्नुहुन्छ र त्यो, होइन? सभ्यताको एउटा चाहिँ मान्छे सेपियन भएको छ भने, जुन मानिस हो भने त्योसँग चाहिँ एउटा केही गुण हुन्छ अरे जसले गर्दा त्यसलाई चाहिँ त्यो एनिमल बन्दैन अरे क्या।
हो
जस्तो चाहिँ अब भनौँ न, अब कार्तिक लागेपछि कुकुरको एउटा चाहिँ अब प्राकृतिक नियम छ, त्यसले चाहिँ सडकमै गर्छ नि, तर मान्छेले त त्यो त सडकमा गर्दै हिँड्दैन नि, गर्नेलाई त्यसले मान्छेले असभ्य भन्छ नि, होइन?
हो हो हो
सेक्सकै कुरा गरौँ न ओपनली, होइन? त्यो केही पर्दामा भएकै राम्रो हुन्छ नि, होइन?
हो।
त्यस्तै पनि के हुन्छ भने गाली गलौजको पनि एउटा लिमिट हुन्छ, त्यो केही पर्दामै राख्दा राम्रो हुन्छ। हो, त्यसलाई चाहिँ आलोचना जति पनि गरे हुन्छ, तर निन्दा र गाली गलौज भनेको त राम्रो शब्द होइन नि यो त। त्यो त त्यो गर्ने मान्छेलाई नि बुद्धले भने जस्तो फर्किन्छ भन्छन्, त त्यस्तो नहोस्। तर अब हामीले यस्तो कामना गर्न सक्छौँ, त्यस्तोलाई हामी रोक्न त सक्दैनौँ।